अलिकता मैले कस्तो देखिराखेको छु भने अलि शरीरको अङ्ग खुट्टा एकदम पातला, जिउ झन पातलो, हात झन पातलो, टाउको यति ठुलो कि टाउकोले त्यो जिउले टाउको धान्न सकेका छैन, टाउको लट्क्या छ भन्या जस्तै टाउको ठुलो होइन, बढी बुद्धि भएको हुनु पर्यो, तर जिउले धान्न सक्नु पर्यो। अहिलेको स्थिति के हो भने संरचना त्यस्तो देख्छु के म। अब डिजास्टरसँग सबै कुरा काठमाडौँमा केन्द्रित छ, भएन भनेर सबैभन्दा टाढा पर्ने गोडाउन भनेको कैलालीको होला, होइन? हो, कैलालीको होला अथवा चाहिँ त विराटनगर भन्दा पनि कैलाली नै होला। अब कैलालीको सबभन्दा टाढा छ काठमाडौँबाट, त्यसको साँचो दिनेशले बोक्नु भएको छ। अनि त्यहाँ चाहिँ त मुख्यमन्त्रीजीले एउटा ब्ल्याङ्केट निकाल्नु पर्यो भने दिनेशलाई एउटा चिठी लेख्नुपर्छ, उहाँले हुन्छ भनेपछि कम्बल झिक्न पाइन्छ। अघि भनिहालेँ मैले। अब यो के हो भने टाउको भारी भरकम, शरीर कमजोरले हुँदैन। शरीर बलियो हुनु पर्यो, टाउको बुद्धि भएको हुनु पर्यो वजनभन्दा।